के छ हौ मेरो सोल्टीहरू, मेरो भ्लग बनाउँदाखेरिको साथीहरू यही नै अरे हो। ए बोल्ने, तिमी पनि बोल्ने, ल बोला त। यो चाहिँ डराउँदो रहेछ। आज पनि आफ्नो जक्सनतिर आइसकेको छु साथीहरू। आज पनि एउटा Q&A video बनाउँदैछु तपाईँहरूको लागि होइन। तपाईँहरूले हिजोको भिडियोमा जतिजनाले कमेन्ट गर्नुभएको छ टक्क लगाएर आजको Q&A video हेर्नुहोला। तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको छ भने चाहिँ आफ्नो कमेन्टको जवाब पाउनको लागि भिडियोलाई कन्टिन्यू हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। स्किप नगरी हेर्नुभयो भने मात्रै तपाईँले आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ। यदि तपाईँले भिडियोलाई स्किप गर्नुभयो भने तपाईँको कमेन्टको जवाब पाउनुहुने छैन होइन। त्यही भएर तपाईँले यो भिडियो चाहिँ कन्टिन्यू स्किप नगरिकन हेर्नुभयो भने तपाईँले आफ्नो कमेन्टको जवाब पक्कै पनि पाउनुहुनेछ है त। अनि यो Q&A video तपाईँहरूले अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्यो, यदि राम्रो लाग्यो नराम्रो लाग्यो, जे जस्तो लाग्यो भने टक्क लगाएर कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा र डेली Q&A भिडियोमा। आज पनि साथीहरू Q&A video बनाउँदैछु तपाईँहरूको लागि होइन। तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, कम्तीमा पनि लगभग 15-16 जनाले कमेन्ट लेख्नु भएको थियो त्यो भिडियोमा। त्यो भिडियोको कमेन्ट चाहिँ अब रिप्लाई त दिनै पर्यो होइन। रिप्लाई दिएन भने फेरि तपाईँहरू रिसाउनु हुन्छ। त्यही भएर आज पनि फेरि Q&A video बनाउँदैछु, किनकि हिजोको भिडियोमा चाहिँ तपाईँहरूले मैले रिप्लाई नै दिनुपर्ने कमेन्टहरू गर्नुभएको छ होइन, केही कुराहरू सोध्नु भएको छ कमेन्ट मार्फत। हो, आज त्यो कमेन्टको म रिप्लाई दिनेछु। अनि तपाईँको आफ्नो कमेन्टको रिप्लाई पाउनको लागि अनि कमेन्टको जवाब पाउनको लागि चाहिँ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, भिडियोलाई स्किप नगरी हेर्नुपर्ने हुन्छ होइन। यदि तपाईँहरूले भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ। अनि आफ्नो कमेन्टको जवाब मात्रै नभइकन यदि तपाईँहरूले भिडियोलाई कन्टिन्यू हेर्नुभयो भने अरू साथीहरूले गरेको कमेन्टको जवाब पनि हेर्नुभयो भने होइन, केही न केही कुरा त्यसमा पनि थाहा हुनेछ। त्यही भएर तपाईँहरूले यदि भिडियो चाहिँ हेर्नुहुन्छ भने कन्टिन्यू हेर्नुहोला, आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ होइन। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब गरेर जोडिनु होला। यदि सब्सक्राइब गरेर जोडिनु भयो भने तपाईँहरूलाई मैले इन्फर्मेसन भिडियोहरू होइन, यस्तै Q&A भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब ढिलो नगरी सुरु गरिहालौँ होइन, तपाईँहरूको कमेन्टको रिप्लाईतर्फ लागिहालौँ है त। हिजोको भिडियोमा चाहिँ पहिलो कमेन्ट लेख्नुभएको छ सोनम गुरुङजीले होइन। उहाँले लेख्नुभएको छ म पहिला आउँछु अनि बनाउन है सर भन्नुभएको छ होइन। किनकि मैले चाहिँ हिजोको भिडियो चाहिँ TRC कार्डहरू कति महिनामा बन्छ रोमानिया आइसकेपछि, अनि रोमानिया आइसकेर TRC card बनाइसकेपछि चाहिँ कामहरू कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको थियो। हो, त्यसमा चाहिँ उहाँले कमेन्ट गर्नुभएको रहेछ, म पहिला रोमानिया आउँछु अनि बनाउला है भन्नुभएको रहेछ। हुन्छ, तपाईँ बिस्तारै आउनु होला होइन, हतार नगर्नु होला, ढुक्कसँग बिस्तारै आउनु होला अनि बिस्तारै बनाउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सञ्जय आचार्यजीले, ब्रदर वर्क पर्मिटको कति टाइमसम्म डेट हुन्छ, एक्सपायर हुन्छ कि हुँदैन भन्नुभएको छ। वर्क पर्मिटको डेट सोध्नु भएको छ उहाँले होइन। वर्क पर्मिटको डेट चाहिँ तपाईँको वर्क पर्मिटमा चाहिँ एक्सपायर डेट दिएको हुँदैन, त्यही भएर तपाईँको वर्क पर्मिट चाहिँ डेट एक्सपायर हुँदैन। त्यही भएर तपाईँ ढुक्क बस्नु होला होइन। तपाईँको वर्क पर्मिट आइसकेपछि कम्तीमा पनि 4-5 महिनापछि त तपाईँको दिल्ली एमबिसीको डेट पनि पाइहाल्छ होइन। दिल्ली एमबिसीमा गएर तपाईँले एमबिसी फेस गरिसकेपछि तपाईँको भिसाको रिजल्ट पनि आइहाल्छ। त्यही भएर तपाईँको वर्क पर्मिट आइसकेपछि यति वर्षमा यति महिनामा वर्क पर्मिट चाहिँ डेट एक्सपायर हुन्छ कि भनेर चाहिँ सोचिराख्नु भयो होला, तर त्यस्तो नसोच्नु, तपाईँको वर्क पर्मिटको डेट चाहिँ एक्सपायर हुँदैन है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सह मङ्सजीले लेख्नुभएको छ, दाइ वर्क पर्मिटको भ्यालिडिटी कति महिनाको हुन्छ भन्नुभएको छ। उहाँले पनि वर्क पर्मिटकै भ्यालिड डेट सोध्नु भएको छ होइन। वर्क पर्मिटको डेट चाहिँ तपाईँको डेट एक्सपायर हुँदैन, तपाईँले वर्क पर्मिटमा एक्सपायर डेट पनि दिएको हुँदैन, त्यही भएर तपाईँको वर्क पर्मिटको डेट एक्सपायर हुँदैन। ढुक्कसँग वर्क पर्मिट आइसकेपछि ढुक्कसँग बस्नु होला। सकेसम्म आफ्नो एजेन्टलाई एमबिसीको डेट चाहिँ छिटो लिनु होला भन्नु होला होइन। छिटो लियो भने छिटै हुन्छ, ढिलो लियो भने ढिलै हुन्छ। त्यही भएर आफ्नो एजेन्टसँग सल्लाह गरेर चाहिँ तपाईँले छिटो एमबिसीको डेट लिन लगाएर चाहिँ एमबिसी फेसमा जानु होला होइन। हल्का फुल्का इन्टरभ्यू पनि हुन्छ। इन्टरभ्यू फेस गरिसकेपछि तपाईँले भिसाको रिजल्ट आउनको लागि चाहिँ कम्तीमा पनि 15 देखि 45 दिनसम्म चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ होइन। त्यतिभित्रमा तपाईँको रिजल्ट पनि जसरी पनि आइहाल्छ। हो, त्यसरी नै ढिलै हुन्छ, नआतिनु होला, बिस्तारै आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ दलबहादुर गुरुङजीले, दाजु सिजनल भिसामा आउँदा त्यो कम्पनी कति वर्ष बस्न सकिन्छ कि नै बताइदिनु न भन्नुभएको छ होइन। यो सिजनल भिसा चाहिँ तपाईँको लाग्दैन होला, लाग्यो भने तपाईँको वर्किङ भिसा नै लाग्छ होइन। यो सिजनल भिसा चाहिँ मैले पहिलोचोटि सुन्दैछु। अहिलेसम्म मान्छेहरू रोमानियामा सिजनल भिसामा आएको भन्ने कुरो चाहिँ मैले सुनेको छैन। तपाईँ केही गरी सिजनल भिसामै आएर तपाईँ यहाँ रोमानिया आएर होइन, रोमानियाको यहाँ टिआरसी कार्ड बनाइसकेपछि तपाईँ ढुक्कसँग काम गर्न सक्नुहुन्छ। यदि तपाईँको सिजनल काममा आउनुभयो भने लगभग तपाईँले 4-5 महिना 6 महिना त्यो सिजनल काम गरे पनि होइन, त्यसपछि तपाईँको कार्ड बनाइसकेको हुन्छ। त्यसपछि तपाईँ अर्को काम चेन्ज गर्न पनि सक्छ होइन, अर्को जब खोजेर, राम्रो जब खोजेर काम चेन्ज गर्न पनि सकिन्छ। हो, त्यही भएर जसरी भए पनि तपाईँ सिजनल भिसामा आए पनि होइन, वर्किङ भिसामा आए पनि तपाईँ रोमानिया आएर यहाँ टिआरसी कार्ड, यहाँको टिआरसी कार्ड बनाइसकेपछि ढुक्कै हुन्छ, टेन्सन नगर्नु होला है त। तैपनि राम्रोसँग बुझेर आउनु होला, कस्तो खालको सिजनल काम हो भनेर चाहिँ राम्रोसँग बुझेर आउनु होला। स्यालेरी, ड्युटी आवरहरू के छ कस्तो छ भन्ने कुरो चाहिँ राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ रञ्जित महतोजीले, रोमानियामा स्यालेरी दिने सिस्टम के छ दादा हजुर भन्नुभएको छ। यो रोमानियामा स्यालेरी दिने सिस्टम चाहिँ साथी कस्तो हुन्छ भने यो आफ्नो होटलको, आफ्नो कम्पनीको आफ्नो सिस्टम हुन्छ, आफ्नो रुल्स हुन्छ होइन। यो जस्तै तपाईँले सोच्नुभयो होला गल्फ कन्ट्रीतिर जस्तो महिना मरेपछि ठ्याक्क दिने होइन, महिना महिनामा टक्रक्क स्यालेरी हालिदिने भन्ने सोच्नुभयो होला, तर यहाँ त्यस्तो छैन। तपाईँको कुनै कम्पनीले महिनामा एकचोटि पनि दिन्छ, कुनै कम्पनीले तपाईँको महिनामा 3 चोटि गरेर दिन्छ, कुनै होटेलहरूले तपाईँको महिनामा 2 चोटि गरेर दिन्छ। हो, त्यही भएर तपाईँको स्यालेरी दिने सिस्टम चाहिँ आफ्नो रुल्स छ, आफ्नो सिस्टम छ। यो कुरामा चाहिँ मैले भन्न सकिनँ। अब मेरै होटेलको कुरा गर्दाखेरि पहिला म सुरुमा आउने बेलामा मेरो महिनाको 3 चोटि स्यालेरी दिन्थ्यो होइन, अहिले आएर महिनामा 2 चोटि स्यालेरी दिन्छ। हो, त्यस्तो छ। अब आफ्नो होटेलको आफ्नो कम्पनीको सिस्टम हुन्छ, त्यही भएर मैले केही भन्न सकिनँ। तपाईँ पनि कुन कम्पनीमा आउँदै हुनुहुन्छ, अब त्यो कम्पनीमा कस्तो तरिकाले स्यालेरी दिन्छ भन्ने कुरो चाहिँ मलाई थाहा हुँदैन। तपाईँ जब आफ्नो कम्पनीमा आइसकेपछि, काम गरिसकेपछि, जब तपाईँले स्यालेरी पाइसकेपछि तपाईँले पक्कै पनि थाहा हुनेछ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ कमल के भण्डारीजीले, कम्पनीले के के दिन्छ किचनमा खाना बनाउन सामानहरू और हामी आफै ल्याउनु पर्छ, लाइक कुकर, कराई, ड्राई फ्राई ग्लासहरू भन्नुभएको छ होइन। यो कुरा चाहिँ तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो होइन। अरू केही पनि ल्याउनु पर्दैन। तपाईँले यहाँ रोमानियामा आउने बेलामा चाहिँ तपाईँले प्रेसर कुकर चाहिँ ल्याउनु होला, किनकि प्रायः जस्तो साथीहरूले प्रेसर कुकरहरू ल्याइरहेको हुन्छ होइन। किनकि प्रेसर कुकर चाहिँ हामीलाई केमा काम लाग्छ भने यहाँ दालहरू बनाउनको लागि चाहिँ यसो कराईहरूमा होइन, डेक्चीहरूमा बसाल्दाखेरि चाहिँ धेरै समय लाग्छ, धेरै टाइम लाग्छ नि त। कुकरमा भए त अब छिटो हुन्छ। हो, त्यही भएर अरू कराई सराई होइन, फ्राई प्यान साइप्यान यताउति ग्लास सास सबै यहाँ पाइन्छ होइन। तर तपाईँले यदि ल्याउनु भयो भने चाहिँ प्रेसर कुकर एउटा चाहिँ ल्याउनु होला। यदि भात पकाउनकै लागि मात्रै हो भने चाहिँ तपाईँको यहाँ राइस कुकर पाइहाल्छ होइन, राइस कुकर पाउँछ। तर दाल साल बनाउन यताउति छिटो बनाउनको लागि चाहिँ तपाईँले एउटा प्रेसर कुकर चाहिँ ल्याएको राम्रो है त। किनकि धेरै जस्तो साथीहरूले प्रेसर कुकरहरू ल्याइरहेको हुन्छ कि खाना बनाउन, दाल साल बनाउन, यताउति गर्नलाई होइन। हो, त्यही भएर तपाईँ पनि ल्याउनु भयो भने एउटा प्रेसर कुकर चाहिँ लिएर आउनु होला। तपाईँले राम्रो कुरा उठाउनु भयो, मैले पहिला पहिला पनि भन्नु पर्थ्यो यो कुराहरू होइन। भन्न त सबै कुरा भन्न मन छ, अब बिर्सिहाल्छ होइन। बोल्दा बोल्दा कुन कुरा अब बोल्नुपर्ने हो भन्ने कुरो नि बोल्दा बोल्दा बिर्सिहाल्छ क्या होइन। सबै कुरा अब भिडियो लामो बनाएर अब लामो कुराहरू सबै दिल खोलेर कुराहरू सेयर गर्न त मन छ, तैपनि के गर्नु, भिडियो लामो भयो भने तपाईँहरूले भिडियो लामो भयो, कति लामो भिडियो भनिहाल्छ होइन। त्यही भएर सकेसम्म म चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई पनि सर्टकटमा छोटोमा होइन, अनि भिडियोलाई पनि छोटो बनाउने कोसिस गरिरहेको छु। त्यही छ साथीहरू, त्यही हो। प्रेसर कुकर चाहिँ एउटा लिएर आउनु होला। अनि मसलाहरू पनि हल्का फुल्का थोरै ल्याउनु होला। पाउन त यहाँ बुकरेस्टमा चाहिँ पाउँछ अरे होइन। अब तपाईँ हामी बुकरेस्टभन्दा बाहिर पऱ्यो भने त कहाँ लिन जाने, कहाँ खोज्ने, हे कहाँ लिन जाने, यसले डिस्टर्ब गरिरहेछ मलाई यार। साथीहरू आएको छ यहाँ है, अब बुकारेस्ट बाहिर पऱ्यो भने अब कहाँ लिन जाने, कहाँ खोज्न जाने त होइन। हो त्यही भएर मसलाहरू पनि, जिरा मसलाहरू यताउति आफूलाई जे जे मनपर्छ त्यो मसलाहरू पनि धेरै थोरै ल्याउँदा हुन्छ है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ सुनिला अधिकारीजीले लेख्नुपर्छ, सर डेट लिने कसले हो, मेन पावरले कि रोमानियाको एजेन्टले, प्लिज रिप्लाई भन्नुभएको छ होइन। यदि तपाईँको दिल्ली एम्बेसीको डेट लिनु पर्यो भने चाहिँ तपाईँको यहाँको एजेन्टले लिँदैन होला, तपाईँको पक्कै पनि मेन पावरले लिन्छ। पक्कै पनि तपाईँको एउटा न एउटा मेन पावर त नेपालमा होला होइन, समाउनु भयो होला, हो मेन पावरले लिने हो दिल्ली एम्बेसीको डेट चाहिँ। आफ्नो एजेन्टसँग सल्लाह गर्नु होला। हाम्रो चाहिँ तपाईँको वर्क पर्मिट आइसकेको भए चाहिँ तपाईँले मेरो दिल्ली एम्बेसीको डेट चाहिँ कहिलेसम्ममा आउँछ भनेर चाहिँ आफ्नो मेन पावरमा अफिसमा गएरै सोध्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ समीर तामाङजीले लेख्नुपर्छ, लामा सर नेपालमा इन्टरभ्यू सेलेक्ट भएपछि दिल्लीमा स्योर हुन्छ त भन्नुभएको छ होइन। स्योर त म भन्दिनँ, तर तपाईँको 95% भिसा लाग्ने चान्स चाहिँ हुन्छ है। किनकि अब नेपालमा सोधेको क्वेसन अब दिल्लीमा सोध्ला भन्ने हुँदैन होइन। अब दिल्लीमा सोध्ने क्वेसनहरू नेपालमा तपाईँले सोधे कि सोधेन हो त्यस्तो हुन्छ। दिल्लीमा चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने कुनै मान्छेहरूलाई कुनैलाई धेरै क्वेसन सोध्ने, कुनैलाई थोरै क्वेसन सोध्ने होइन। त्यो भन्ने कुरो तपाईँ उनीहरूको मोडमा भर पर्छ। त्यही भएर तपाईँ अब अलिअलि इङ्ग्लिसहरू बोल्न जानेको भए चाहिँ स्योर सेलेक्ट हुन्छ, तर तपाईँको भिसा लाग्ने चान्स चाहिँ 95% चान्सेस छ। तपाईँको रिजेक्ट भनेको कुनै कुनैको केही मिस्टेक बाई मिस्टेकले होइन, केही झुकेर कुनै कुनैको रिजेक्ट हुने हो, नत्र अहिलेसम्म रोमानियाको चाहिँ भिसा प्रायः जस्तोको लागिरहेछ। त्यही छ साथीहरू है, जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू कुनै साथीहरूले नेपालमा इन्टरभ्यू दिइसकेपछि चाहिँ इन्टरभ्यू त पास भयो भनेर ढुक्क बसिराख्नु हुँदो रहेछ, तर पछि गएर तपाईँहरूले दिल्लीमा पनि एम्बेसी फेस गर्न जाँदाखेरि पनि तपाईँले दिल्लीमा पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यही हो, तपाईँलाई इङ्ग्लिस अलिअलि आउँछ भने टेन्सन लिनु पर्दैन, ढुक्क भएर जानु होला। तर उनीहरूले के के क्वेसन सोध्छ भन्ने कुरो चाहिँ आफूले ध्यान दिएर जवाब दिनुपर्ने हुन्छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सायाङ डनजीले, thank you for information भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अनि अर्को कमेन्ट सोध्नुभएको छ मिस्टर नरेन्द्रजीले सोध्नुभएको छ, चिसो अनि गर्मी कति हुन्छ दाजु, आउँदा कस्तो कपडा ल्याउँदा उचित होला, सल्लाह सुझाव दिनु होला भन्नुभएको छ। अहिलेको अवस्थामा चाहिँ तपाईँको विन्टर सकेर अब गर्मी सुरु भइसक्यो। अहिलेको वेदर भनेको तपाईँको 9 डिग्री रहेछ, अब गर्मी सुरु भइसक्यो। यहाँतिर फुलहरू पनि फुल्न सुरु गरिसक्यो, तपाईँले देख्नुभयो होला होइन। त्यही हो, आज भोलि नै तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अब चिसोको लुगा चाहिँ तपाईँले आवश्यक पर्दैन, किनकि म पनि पातलो ज्याकेट लगाएर बसिरहेको छु। मैले हिजोको भिडियो त झन् ज्याकेट फुकालेर बनाएको छु, किनकि गर्मी भइसक्यो होइन, जाडो नै छैन। आज चाहिँ फेरि अलिक चिसो छ। हिजो चाहिँ 18-19 डिग्री थियो भने आज 9 डिग्री मात्रै छ। तर यहाँको वेदर भनेको पागल जस्तो वेदर छ क्या, त्यही भएर यहाँको वेदर जस्तो छ, त्यही भएर यहाँको मान्छे पनि अलिकति साइको साइको हुन्छ कि जस्तो पनि लाग्छ मलाई होइन। किनकि यहाँको वेदर पनि त्यस्तो छैन। हिजो अब 19 डिग्री थियो, आज 9 डिग्री मात्रै छ। हो, हिजो गर्मी थियो, आज अलिक चिसो छ। त्यही भएर म ज्याकेट, पातलो ज्याकेट लगाए पनि यो चेन लगाएर बसिरहेको छु होइन। हावा पनि लगाइरहेको छ, चिसो चिसो पनि लगाइरहेको छ साथीहरू। त्यही छ साथीहरू, आज भोलि नै तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँले विन्टरको लुगा चाहिँ खासै आवश्यक पर्दैन। यदि तपाईँहरू आज भोलि नै आउँदै हुनुहुन्छ भने चाहिँ होइन, तपाईँहरूलाई विन्टरको लुगा चाहिँ आवश्यक पर्दैन साथीहरू, किनकि यहाँ गर्मी सुरु भइसक्यो। अब तपाईँहरूले तर विन्टरको लुगा चाहिँ ल्याउनु होला, किनकि विन्टरको लुगाहरू चाहिँ यहाँ किन्नु पर्यो भने नेपालको तुलनामा अलिक महँगै जस्तो लाग्छ हामीलाई होइन, जस्तो पनि लाग्छ। अनि सुरुमा आउने बेलामा हामीसँग अब पैसा पनि हुँदैन होइन, त्यही भएर सकेसम्म 1-2 वर्ष जति पुग्ने लुगाहरू चाहिँ ल्याउनु न होइन, किनकि यहाँ किनेर त साध्य लाग्दैन साथीहरू, हामीलाई त यहाँ त एकदम महँगो लाग्छ होइन। त्यही भएर सकेसम्म चाहिँ आफूलाई चाहिने जति लुगाहरू चाहिँ नेपालबाटै ल्याउनु होला होइन। अहिले समरको लागि छुट्टै लुगा ल्याउनु होला, पछि अर्को विन्टरको लागि छुट्टै लुगा ल्याउनु होला। ज्याकेट कम्तीमा पनि तपाईँले एउटा दुईवटा जति चाहिँ ल्याउनु होला, किनकि पालो पालो गरेर लाउनु पऱ्यो नि त होइन। ज्याकेट चाहिँ दुईवटा जति ल्याउनु होला, दुईवटा ज्याकेट ल्याउनु भयो भने तपाईँको 1-1.5 वर्ष 2 वर्ष त मजाले कटिन्छ होइन। हो, त्यही भएर तपाईँले आफूलाई चाहिने लुगाहरू चाहिँ सोचेर ल्याउनु होला। अहिलेको लागि समरको लुगाहरू ल्याउनु होला, अब 5-6 महिनापछिको लागि फेरि विन्टरको लुगाहरू ल्याउनु होला, टक्क लाएर हैन, 1-2 वर्ष पुग्ने लुगाहरू ल्याउनु होला, जुत्ता मोजाहरू, पन्जाहरू हैन, टोपीहरू ल्याउनु होला। विन्टरमा चाहिँ फेरि खतरै जाडो हुन्छ नि, हो त्यही भएर तपाईँले विन्टरको लागि चाहिँ खतरै लुगाहरू ल्याउनु होला। गर्मीको लागि त खासै फरक पर्दैन, एउटा टी सर्ट एउटा कट्टु भए त पुगिहाल्छ हामी छोरो मान्छेलाई हैन। त्यही भएर विन्टरको लागि चाहिँ तपाईँले जुत्ता मोजा हैन, पन्जा टोपीदेखि लिएर सबै सेटै ल्याउनु होला है त। त्यही छ साथीहरू, आजको कमेन्ट यति नै थियो। तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरू यति नै थियो। आजको कमेन्टको जवाब तपाईँहरूले पाउनुभयो भने के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। किनकि पक्कै पनि तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन कन्टिन्यू हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले आफ्नो कमेन्टको जवाब पाउनुभयो होला भन्ने आशा गरेको छु। अनि पक्कै पनि फेरि तपाईँहरूले आफूलाई चित्त नबुझेको कुराहरू यो भिडियोमा कमेन्ट गर्नुहुन्छ भन्ने पनि आशा गरेको छु। त्यही छ साथीहरू, आजको भिडियो यति नै। फेरि अब तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नुभयो भने भोलिको Q&A भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। Bye bye.